घरको मालिक चाहिँ यहाँ छ है हो। यता हेरौँ न हौ घरको मालिक। मालिक यता हेरौँ न हौ। यता हेरौँ न हौ मालिक। यता छ मालिकलाई भने चाहिँ 4 बज्नै लाग्यो, 10 मिनट छ हो। तर यति चाहिँ कम्प्लिट भइसकेको छ हो। अझै छ, आज रात पनि रहेछ हो यहाँनिर।
कमेन्ट सेयर गरिदिनुहोस् है बिचरा हाम्रो डेभिड भाइको भ्लगमा चाहिँ। उहाँलाई साथ सपोर्ट पुरा दिनुपर्छ हामीले। होइन, भयो होला, अघि त पुरै।
होइन, हाल न कान्छा। खत्रै छ हाम्रो यी डेभिड।
हेलो एभ्रिवान, जय मसीह। अनि स्वागत छ तपाईँहरू सबैजनालाई आजको नयाँ भ्लगमा। अहिले भने चाहिँ हामी राङगाङ जाँदैछौँ ढलाइमा हो। यहाँनिर भेना पनि हुनुहुन्छ, दिदी पनि हुनुहुन्छ, पछाडि बाबा पनि हुनुहुन्छ हो। अनि मैले हिजोको भ्लगमा भनेअनुसार दिदी अनि भेनाको चाहिँ घरको ढलाइ हुँदैछ। सो त्यही भएर हामी जाँदैछौँ। अनि मेरोमा चाहिँ फोनमा चार्ज पनि छैन हो, अन्ली 10% हो कि कति मात्रै छ। तर पनि अब जाँदै गरेको भ्लग बनाउँदैछु हो। यदि राङगाङमा बत्ती छ भने चाहिँ त्यहाँ चार्ज गर्छु। भेनाको चाहिँ टोपी चाहिँ अर्ग्यानिक छ है।
यो त मेरो।
कहाँबाट मगाउनु भएको यो?
सानो छाता हो नि यो त।
ए हो, अर्ग्यानिक टोपी छ है भेनाको चाहिँ। यो चाहिँ धान रोप्दाखेरि लगाउने टोपी होइन? यस्तो दामी छ है अन्त, यो पहिलाको अर्ग्यानिक टोपी। यस्तो हुनु पऱ्यो नि अन्त। पानी परिरहेछ गाइस यहाँनिर।
आज राङगाङ सुमनको ढलाइमा गएको। पानी परेर अलिक साथ दिएन। र आज त पानी पऱ्यो भने त मान्छे त साह्रो आउँछ होला। ज्वरो आयो भने त्यसो गर्नुपर्ने हो।
त्यही त है। यस्तो पानीमा त खासमा भिज्नु पनि हुँदैन हो। तर आज त भिज्ने कामै हुन्छ नि दिनभरि अन्त। फेरि होइन, आज क्यान्सल गर्नु पनि सामानहरू बिग्रिन्छ अरे नि त कि। सामानहरू हिजो ल्याएछ हो। त्यही भएर पनि रहेछ हौ गर्नुपर्ने चाहिँ। आज चाहिँ मेरो छुट्टीमा चाहिँ यहाँको ढलाइ गइ हुँदैछ। ल है, हामी चाहिँ यहाँ पर्खिँदैछौँ है। अब भीमबहादुर मामा आउनु हुँदैछ हो तलबाट। फाइनली गाइस, हामी चाहिँ आइपुगिसकेको छौँ यहाँनिर हो। यहाँ माथि रहेछ खास चाहिँ गर्नुपर्ने हो। रोमी, ए रोमी अरे, जोसेफ, जय मसीह। यहाँनिर चाहिँ धमाधम हुँदैछ हो। जोसेफ, घरको मालिक चाहिँ यहाँ छ है हो। यता हेरौँ न हौ घरको मालिक। मालिक यता हेरौँ न हौ। यता हेरौँ न हौ मालिक। यता छ मालिक हो। बोकाइ हुँदैछ। अब लन्च टाइम भइरहेछ अहिले चाहिँ हो। अनि अब आधी खाना खानु जाँदैछ, आधीले काम गर्दै नै छ हो। भानिस केटो हेजरोन। अनि यहाँ माथि पनि हुँदैछ काम हो। यस्तो ठाउँमा चाहिँ हामी बोक्दैछौँ यहाँनिर हो। यहाँनिर हुँदैछ धमाधम हो। बिममा अहिले हाल्दैछ यहाँनिर। धमाधम हुँदैछ है, धमाधम यहाँनिर चाहिँ हो। अनि आज चाहिँ गाइस घाम पनि लाग्यो हो। सो त्यस्तो कडा पनि लागेको छैन, ठिकैको लागिरहेछ हो। काम गर्नु सक्ने खालको घाम लागिरहेछ हो। अन्त अहिले चाहिँ मजामा आइरहेछ। म चाहिँ यहाँनिर खाना खानु गएको हो। किचन डिपार्टमेन्टकोहरू। हजुर। के चाहिँ? होइन, जस्तो आएको त्यस्तै दिएको। लै, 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 लै। लै। चल्दैछ यहाँनिर। किन खाऊ न? ह्याट्रिक गर्ने चाहिँ यता चाहिँ आज है। अब चाहिँ गाइस, हामीले चाहिँ खाना खाइसकेर सो फेरि बोक्नको लागि जाँदैछौँ हो। यो घरको मालिक र मालिकनी यहाँ छ है। के भएको ल? किन नजिस्किने? यता मालिक, यता मालिकनी। फेरि मेरो फोन चार्ज गरिदिनु ल। चार्जै भएन सब। यस्तो जुत्तामा कहाँ पस्छ पस्नु? खुट्टा मैला छ, तलै थियो नि मेरो। ल, निकुमारी, राम्रो गरौँ है। हाम्रो आज किचन पार्टीहरू, किचन डिपार्टमेन्टमा उमा भाउजू हो, निरकुमारी दिदी हुनुहुन्छ। आलु फ्राई गर्नु हुँदो रहेछ उहाँहरूले हो। यस्तो गर्मीमा पुरा उयो भइरहेको छ यहाँनिर त। राफिरहेको छ, के भन्छ, गुम्सिरहेको रहेछ। यहाँनिर हुनुहुन्छ हो। सो गाइस, काम चाहिँ हाम्रो चल्दैछ हो। मेरो चाहिँ नेट ब्यालेन्सै सकेर चाहिँ अब सिपीलाई यहाँनिर नेट छोडी माग्दैछु हो।
नेट छोडिदियो छोडिदियो एकछिन। अहिलेलाई भने चाहिँ 4 बज्नै लाग्यो, 10 मिनट छ हो। तर यति चाहिँ कम्प्लिट भइसकेको छ हो। अझै छ, आज रात पर्ने रहेछ हो यहाँनिर। मेरो चाहिँ बोकाइ हुँदैछ हो गाइस। यहाँनिर बाबा पनि हुनुहुन्छ। तलनिरै भट्टाभट्टी हुँदैछ हो। बेल्चाबाट लगाइदिने, बोक्ने। तर हामीलाई चाहिँ अलिकति साह्रो पर्दैछ, किन भन्दाखेरि चाहिँ नि, किनभने चाहिँ यहाँनिर यस्तो सेरी छ हो। यस्तो सेरी भएको कारणले गर्दाखेरि चाहिँ बोक्नु चाहिँ एकदम साह्रो पर्ने रहेछ क्या। अन्त उकालो क्यारी गर्नु चाहिँ एकदम साह्रो पर्दछ हो। ल है मामा, ल है, ल है, ल है। यहाँनिर ह्याट्रिक गर्ने आज छ बेल्चामा हो।
आज यो खाएर काम गर्दैछौँ हामी।
यो चाहिँ लोकल हो, लोकल पानी।
अर्ग्यानिक खाएर काम हुँदैछ।
यस्तो
लोकल पानी।
पानी होइन, तर पानी है यो माथि हाम्रो तोरे खोलाको।
घाम पनि लागिरहेछ हल्का, त्यस्तो डरलाग्दो लागेको छैन हो। आज रोमियो एक हप्ता चाहिँ सुत्छ होला हो।
म यसो हेरेर सुत्छु जस्तै छ नि त।
एक हप्ता सुत्छ है रोमियो।
सुत्छु जस्तै छ नि त।
खै रोमियो पुरै थाहा पाउँदैन है। यहाँ ड्रोन भन्ने यस्तो छ यी हो, यत्तिको काम गर्नु पऱ्यो नि अन्त। ऊ भानिस केटो यहाँनिर हुनुहुन्छ हो, दाजुहरू सबै मिलेर गरिरहेछौँ अहिले हामी यहाँनिर। ल मजाले मजाले सिपी, ल एक जोस एक जोस। आज सिपी बिचरा अलिकति अस्वस्थ भए तापनि यहाँनिर भेनाको लागि भनेर सघाइदिँदैछ। भाइ त्यस्तो साइन गर्नु हुँदैन, that's not good, बुझ्यौ?
एक जोस, एक जोस।
ल ल ल ल, यहाँ पनि हालिदिने मान्छे चाहियो अब। हँ?
हाम्रो भाइको भ्लगमा चाहिँ लाइक कमेन्ट सेयर गरिदिनुहोस् है। बिचरा हाम्रो डेभिड भाइको भ्लगमा चाहिँ उहाँलाई साथ सपोर्ट पुरा दिनुपर्छ हामीले।
ए ल है, सक्न आँट्यो अब, छिटो छिटो गरौँ है। म आउँदैछु, लु जानुहोस्। ल मेरो टर्न अब।
होइन, भयो होला, अघि त पुरा।
होइन, हाल न कान्छा, खत्रै छ हाम्रो यी डेभिड। सबै गरिरहेको छ है हाम्रो मान्छेहरू। ठिकै छ अब यो।
सरदारले अनुहार पनि देखाइदियो, फेस पनि।
अर्को मालिकहरू यो गर्दैछ।
च्याचु के भन्छ हौ? राम्रै छ मान्छे।
मामा त एकदम एक्टिभ छ झन्।
अब होइन।
कडा।
रोमियो त राम्रै छ तर च्याचुत भन्यो।
एक नम्बर, एक नम्बर। एक नम्बर चाहिँ।
सक्ने कुरै छैन है मामा।
कति बेला हो यो?
गालामा हात राखिन्जेल भयो है, सकेको छैन तर ढलाइ।
सक्छ बिस्तारै, हतार छैन।
कतिको चाहिँ पसिना निस्क्यो होला आज। अब चाहिँ गाइस सक्न सक्नै लागिरहेछ हो, अनि 6 बज्नै लागेको छ। म चाहिँ फेरि अहिले यहाँनिर गिटी बोक्दैछु हो, यहाँ दुईजनाले हालिदिँदैछ हो। पसिना चाहिँ यस्तो लाग्दो भइसक्यो यी, क्यामेरा पनि पुरा मैला भइसकेको छ। कस्तो आइरहेछ क्यामेरा? राम्रो आइरहेछ
त्यतिको त दामी त केही
है। पसिना छैन त तपाईँको?
होइन, म त यता कम्मर त नि चुडा जस्तो पो दुख्दैछ आज त, हत्तु हत्तु भयो
है। ठिकै छ, ठिकै छ। कोही कोही बेला त हो, आज एक दिन त हो। अब आज एक दिन त बहुत गर्नु पऱ्यो नि काम।
छुट्टो पनि।
फेरि अब दिदी भेनाको हो, सो त्यही भएर चाहिँ अब एकदम खटिदिएको नि। नभए त साह्रो पर्छ।
नभए त यति बेला घर हिँडेको है।
नभए त हिँडेको नि, दिदी भेनाको भनेर। यो मान्छे खोकिन्जेल भयो नि त हौ बिचरा, खोकिन्जेल भएको जोसेफ। 6 बज्न आँट्यो गाइस, तर पनि आधी नै छ हो, सकेको छैन है। यता डल्लै छ गर्नुपर्ने हो। हत्तु है थाकेर यता।
7 बज्छ दुःख सुख।
बेलुकाको है, तर दिउँसो होइन।
अहिलेको 7को।
यो अझै डल्लै छ गाइस यहाँ लाउनु हो। यो सेरीले गर्दा अलिक ढिलो भएको जस्तो लाग्यो आज हो।
यता बहुत थाकेको छ आज। बहुत थाकेको छ है।
मियोक त बोल्नै छोड्यो, के हो?
मियोक चाहिँ अब हत्तु भएर।
मियोक त बोल्नै छोड्यो त कहाँ?
मियोक बोल्नु छोड्यो है। हत्तु भएको यो चाहिँ। हत्तेरिका। तपाईँ त जानुभएको थियो त घर?
म गएको थिएँ नि हौ, फेरि फर्केर आएँ नि।
माया लागेर?
माया लागेर।
पानी पर्ला जस्तो छ अब। भाइ, तिमी कुन ठाउँबाट आएको? तिमी जन्मै यस्तो हो, हेर, केस के भएको तिम्रो? यो भेष हेर। अलिक राम्रो लुगा लगाऊ न। त्यस्तै राम्रो लुगा लगाऊ। आम्मामा। ठडै भयो, ठडै आज चाहिँ। नसकिने रहेछ, डल्लै छ अझै माथि हो। ल यता।
ठडै भएको खान्छ ल।
आज चाहिँ गिभ अप दिएको होला अब, यो हजुर। गिभ अप दिएको? ओ, लडेको त यहाँ अन्त ठडै भयो। होइन ल, यति साह्रो त, लु। छ अझै डल्लै, गिभ अप दिनु हुँदैन नि त। यहाँ भेनाले दिएको छैन गिभ अप हो। यहाँ यताले दिएको छैन गिभ अप। यहाँनिर हुनुहुन्छ। हत्तु है राजेन दाजु?
एकदमै।
यता बाटो देख्नु छोड्यो है? बाटो देख्नु छोड्यो भने त आम्मामा। को चाहिँ यता? निहुरिनु नमानेको अनि ब्लक भएको होला अब।
सिपी त अब पुरै ठडै भयो भने चाहिँ मेरो झन् कसो होला?
त्यत्तिको चाहिँ हुनु पऱ्यो नि, सुताइ जस्तो हुनु पऱ्यो नि अन्त। ल है, रात परिसक्यो है यहाँनिर अब। स्टिल छ जोस चाहिँ। जोस सकेको छैन है। जोस सकेको छैन मण्डलीको है। प्रायः मण्डली नै रहेछ यहाँ त।
कति बजे? 7 बजे होइन?
हजुर।
7 बजेको।
7 बज्यो होला। यी अन्त यस्तो छ नि त। स्टिल है। आम्मामा। लो, लो, लो। एस। आम्मामा, धुलो उडेको। धुलो उडेको चाहिँ देखेको छैन, तर लाइटमा चाहिँ देख्दैछ। आम्मामा। ए, गाइस, फिनिसिङ चाहिँ 7 बजे अब हो, 7 बजे टक्कै सक्ने रहेछ हो। यहाँनिर एक भाइ ऊ के भयो भयो, नगर नि त्यसो बिचरा है। ल, 7 बजे, 7 बजे।
7 बजिसक्यो, 7:30 भयो।
मुख पनि लात्तिनु थाल्यो अब चाहिँ। 7 बजे, बजे।
कति बजे? 7 बजे।
6:48 भयो। 7 बज्नै लाग्यो। 7 बजी चाहिँ टक्कै सक्छ। यहाँ माथि सक्यो अब हो। फिनिसिङ है, सुविधा?
फिनिसिङ हामीले जित्यौँ है आज। हामीले जित्यौँ आज।
फाइनल उठायौँ है। फाइनल उठायौँ है हामीले अब। होइन, सक्ने बेलामा पानी पर्दो।
हेर्नु त, टक्क सक्यो पनि पानी पऱ्यो।
टक्कै पानी पऱ्यो, हेर दर्के।
प्रभुको अनुग्रहले गर्दाखेरि नै हो यो चाहिँ अब।
यो अब
प्रभुको अनुग्रह क्या। अहिले चाहिँ हामी डिनर गर्दैछौँ सकेर हो। सिपी चाहिँ नुहाइ पनि सकेछ हो। रिसले हेरेको हेर्नु नि त्यहाँनिर।
यहाँ हेर, भोकले।
हजुर, होइन छ त मेरोमा ऊ, होइन अचार छ। ए, होइन नि छ।
यो मान्छेको चाहिँ काम छैन है। आजकल साह्रै भिडियो बनाउँछ कि अन्त नि। वाक्कै लाग्दो के बनाएको भनेको बिहान दिउँसो उयो हेर्नु नि, बेलुका पनि हेर्नु नि, भिडियो बनाउनु आउँछ अन्त। यस्तो यस्तो साथी छक्कै पर्दैछ यहाँ यी हाम्रो मान्छेहरू। ओ यङ छिटै।
फाइनली गाइस, म चाहिँ रुम आइपुगेँ, घर आइपुगेँ। अनि आज चाहिँ बहुत थाकियो गाइस, एकदम बेसी थाकियो। बिहानदेखि गरेको चाहिँ 7 बजी लाग्यो बेलुकाको हो। 7 बजी चाहिँ हामीले टक्कै अब ढलाई सकिसकेको थियो। अनि खाना खाएर हो, हात पनि यस्तो चाउरी परेछ है। अनि खाना खाएर चाहिँ एकछिन रेस्ट गरेर बाइकमा आएको हो। अनि बाइकमा आएकोले चाहिँ अलिकति छिटो भयो। बाबा, दिदी अनि भेना चाहिँ बाटोमै आउनुहुँदैछ हो। म चाहिँ सिपीसँग आएको। अनि आज चाहिँ एकदम थाकियो गाइस हो। अनि आजको भ्लगलाई पनि म यहीँनिर एन्ड गरिराखेको छु। तपाईँहरू सबैजनालाई thank you so much for watching अनि kindly subscribe, like, share, comment गर्न नबिर्सिदिनु।